गीतमा मेरो फर्स्ट आज फिल्ममा पनि उहाँकै कतिपय ठाउँमा त मैले लिपसिङ नदेखिने गरी मैले उहाँको गाएको पनि छु। जहिले मलाई केटा हुन पाएँ म सुगम पोखरेलको गीत चाहिँ मैले लिपसिङ गर्न पाओस् भन्ने मैले जहिले पनि त्यही भन्थेँ, किन म एकदमै हुन्छ नि उहाँ लाइफमा कसैको कुरा नकाटेको सुगम उहाँ नै हो।
अहिलेसम्म सुगम पोखरेलले कुरै काटेको छैन।
अरू कसैलाई छोडेर रहेछ।
त्यही त, मलाई मात्रै बाँकी राखेन।
होइन, उहाँ त्यति मनपर्छ र मैले, किनभने उहाँ सुरुवात नै उहाँबाट भएको हो। अनि त्यस्तो होइन, मेरो यहाँको सबै मेरो बेस्ट नै हो कि, तर मेरो आफ्नो पोइन्ट अफ भ्यू मैले तपाईँहरूलाई सेयर गरेको हो होइन। त्यही हो। अब अरू त केही भन्न चाहदिनँ। ट्रेलर अब आउट हुन्छ, त्यसपछि डिस्कसन। अब तपाईँहरूलाई के लाग्छ मलाई भन्नु होला। त्यही कतिपय चिजहरू सुधार्ने यहाँबाट पनि अलिकति सकिन्छ होला, त्यही भन्न चाहन्छु। र हेरेपछि चाहिँ प्लिज कमेन्ट चाहिँ हुन्छ नि, त्यो अगाडि मात्रै ए राम्रो छ राम्रो छ भने पछाडि अर्कै कुरा नगरिदिनुहोस्, बरु अगाडि पनि नराम्रो भनिदिनुहोस्, त्यो ठिक छ।
अहिलेसम्म कुनै क्यामेरामा गीत गाइदियो।
सक्दिनँ।
पूजा लजाएको हेर्नुहोस् त।
अहिले त पूजा खासमा एकदम कम लजाउने भयो। पहिला स्कुल पाठशाला हामीले सुट गर्दाखेरि अब उसले मेरो फेसमा हेर्न सक्दैन थियो खासमा त्यो बेलामा है। तर खुसी लाग्छ एकजना मान्छे जो आफूसँग काम गरेर आज नेपालको एउटा स्थापित हिरोइनमा गनिसा छ हुन्छ नि। So God bless you always Puja.
पूजा गाइदियो।
कुन गीत गाइदियो हजुर?
गाइदियो।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।